नआत्तिकन जानु। एक नम्बर गियर हाल्नु त। हो, पुरै लक गर्नु। ल जानु अगाडि बिस्तारै। ढिलो भयो क्या अहिले। अगाडि जानु त, अगाडि हेर्नु नआत्तिकन। थोरै एक्सिलेटर प्लस गर्नु। जहिले पनि अगाडिको सेन्टर पोललाई हेरेर जानुपर्छ है। सेन्टर पोललाई हेर्नु, गाडी स्टेरिङ ट्याक्क लाएर हो। अब हेर्नु त, ग्याप त हाम्रो त धेरै निस्कियो। यहाँ त हामीले यो ग्यापलाई घटाउन पर्ने थियो, धेरै नै निस्क्यो होइन। अब सिधा आएपछि हामीले केही फरक परेन, घटाउन सकिन्छ। हाफ काटिदिनु हो, ठिक छ। यत्तिकै जानु पछाडिसम्म बिस्तारै। जब ग्याप तपाईँलाई चाहिने आधा घन्टा तपाईँको एक हात जति रहन्छ, तब बल्ल तपाईँले अहिले काट्नु भएको हाफ राउन्ड जतिलाई सिधा गर्ने। ल भयो, रोक्नु। सिधा गर्नुभयो स्टेरिङ छैन नि। हो, ल यत्तिकै बढी काट्नुभयो, बढी काट्नुभयो। जति काट्नु भएको त्यति फिर्ता गर्नुपर्ने हो। गुड। बिस्तारै हेर्नु त। अब यहाँबाट हेर्दाखेरि त्यो बिचमा चढ्छ कि चढ्दैन गाडी? हजुर,
बिचमा हामी लास्ट पोलमा पुगेको छैन होइन?
पुगेको छैन। यो गाडीले यहाँबाट लास्टसम्म पुग्न दिन्छ कि दिँदैन यो अवस्थाले?
अलि गाह्रै जस्तो।
गाह्रै छ होइन, किनभने हामीले धेरै काटियो। ल अब थोरै खोलिदिनु। अब थोरै पछाडि जाँदै गर्नु त। ठिक छ, टायर सिधा गर्नु, रोकिहाल्नु, रोक्नु रोक्नु हो। अब फुल्ली लक गरिदिनु। गुड। हेर्नु है, अब राम्रोसँग हेर्नु ल। ल बिस्तारै आउनु, टर्निङलाई एकदम ध्यान दिएर। यदि छुन लाग्यो भने चाहिँ खोल्न पाइन्छ है। ठिक छ, अझै आउनुहोस्। गुड, यो फुल्ली कट्यो। बिस्तारै आउनु। राइट साइड सिधा, जतिसुकै ग्याप भयो भने सिधा हुने बित्तिकै हामीले हेर्नु पर्यो। ठिक छ, ल दुई राउन्ड बिस्तारै। जति सक्दो बिस्तारै जानुपर्छ, आरामसँग। ल भयो, लास्टको यति पोल्छ निस्केपछि ट्याक्क लाएर। कति दिन भयो आज हजुरको? 17-18 दिन भयो है। कस्तो लागिरहेछ?
ठिक लागिरहेको छ, अलिअलि कन्फ्युजन लाग्छ।
बेसिकबाट हो नि त होइन त, हामी सुरु गरेकै जिरोबाट नि 18 दिनमा सिङ्गल चलाइरहनु भएको छ।
ठिकै छ यो।
ल भन्नुहोस् अगाडि।
सन्तुष्टि त लागेको छ, अब अलिकति कन्फ्युजिङ त।
कन्फ्युजन हुन्छ यो बेलामा हुन्छ होइन, एजले नि अलिकति फरक पार्छ। किनभने अब हुन त हामी जवान मान्छे हो होइन, हरेक उसलाई नै जवान मान्नुपर्छ, तर पनि यो सिक्ने क्रममा चाहिँ अलिकति हाम्रो ढिलो भएको हो होइन।
अलिकति ढिलो।
त्यो चाहिँ एजले चाहिँ ढिलो बनाएको, केही फरक पर्दैन।
अलि केयरफुल्ली भएर नै चलाइन्छ अब।
चलाइन्छ चलाइन्छ, ढुक्क हुनुहोस्। ल बिस्तारै जानुहोस्, फेरि उकालो आउनु। एक नम्बर गियर हाल्नु, अगाडि बढ्नु। Thank you guys. यसरी नै तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने महान ड्राइभिङ ट्रेनिङ सेन्टरमा आउनु होला। एज ग्यापले पनि धेरै प्रभाव पार्छ। अब उहाँ लगभग 16 सालको मान्छे यतिको चलाउन सक्नु भएको छ 17-18 दिनमा सिङ्गल गाडी, त्यसलाई चाहिँ नराम्रो भन्न सकिँदैन। Thank you so much.